चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्न बनाइएको स्वागत गेट ढलेको छ। राजधानीको बबर महलमा बनाइएको स्वागत गेट ढलेको हो। शुक्रबार दिउँसो उक्त गेट ढलेको हो। अहिले प्रहरीको एउटा टोलीले ढलेको गेट मर्मत सम्भारका लागि खटिएको छ। प्रहरी अतिरिक्त सहायक निरीक्षक सन्तोष भण्डारीले उक्त गेट हावाको कारणले ढलेको हुन सक्ने बताएका छन्। गेट सामान्य हावाकै कारण ढलेको हुनुपर्छ भण्डारीले भने। गेट बनाउँदा यसको ओजन र सपोर्टको ख्याल गरेको जस्तो देखिएन, त्यही कारण ढलेको हो। अब छिट्टै मर्मत सम्भार हुनेछ। यसअघि चिनिया राष्ट्रपतिको स्वागतका लागि बानेश्वरमा राखिएको फ्लेक्स ब्यानर च्यातिएको थियो। ब्यानर च्यात्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। चिनिया राष्ट्रपतिको स्वागतका लागि विमानस्थलदेखि राष्ट्रपति बस्ने सोल्टी होटलसम्म दर्जनौं गेटहरू बनाइएको छ। उता सरकारले चीनका राष्ट्रपति सी जिनपिङको भोलि हुने शुक्रबार हुने नेपाल भ्रमणलाई लक्षित गरेर ट्राफिक प्रहरीले चक्रपथभित्र हेभी सवारी साधनलाई प्रवेश निषेध गरेको छ। सीको सवारीका क्रममा सर्वसाधारणका सवारीलाई समेत निषेध गर्ने निर्णय गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले कतै निस्किनु जरुरी भए सकेसम्म लिफ्ट लिएर सडकमा सवारी साधनको संख्या कम गर्न सहयोग गर्न अनुरोध गरेका छन्। तर जरुरी काम नभए सकेसम्म सवारी साधन लिएर ननिस्किए ट्राफिक प्रहरीलाई सहज हुने उनले बताएका छन्। यसअघि विभिन्न राष्ट्रका प्रमुख वा विशिष्ट व्यक्तिको भ्रमणका क्रममा सरकारले जोड बिजोड प्रणाली लागू गर्ने गरेको थियो। तर सीको भ्रमणको दिन शनिबार पर्ने र आइतबार पनि सरकारले सार्वजनिक बिदा दिइसकेकाले जोड बिजोड प्रणाली लगाइएको छैन। बरु ट्राफिक प्रहरीले 7 बुँदे अपिल सर्वसाधारण समक्ष जारी गरेको छ। चिनिया पाहुनाको भ्रमणलाई सहयोग गर्नु आम नागरिकको कर्तव्य भएको बताउँदै सर्वसाधारणले सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा रहेको प्रहरीले जनाएको छ।